हेलो एभ्रिवान एन्ड नमस्ते। फेरि पनि छोटो मिठो भ्लग लिएर आइसकेको छु हजुरहरूको सामने। अनि आजको मेरो दिनको सुरुवात चाहिँ मैले पानीबाट गरेको छु। आज छुट्टी भएको भएर के खाउँ के खाउँ भयो अनि मैले चाहिँ दुधको चिया र पराठा विथ अन्डा खाएँ। अनि सधैँ जस्तो छुट्टीको दिनमा चाहिँ प्रायः मैले भ्यासलिन लगाइरहेको हुन्छु, आज पनि लगाएँ। त्यसपछि अस्ति मैले हलाल चोकबाट मगाएको यो रोहु माछा पकाउनतिर लागेँ। मलाई चाहिँ यो माछा एकदमै मिठो लाग्छ। अनि यहाँको चाहिँ कस्तो हुन्छ भनेर टेस्ट गर्नको लागि मगाएको थिएँ र टेस्ट पनि एकदमै मिठो लाग्यो। सबै मसलाहरू हालेर मजाले म्यारिनेट गरेर एकछिन राखिदिएँ ताकि मसलाहरू सबै भित्रभित्रसम्म जाओस् भनेर। माछालाई मोलेर साइडमा राखेँ अनि गीत सुन्दै भाँडा माझ्नतर्फ लागेँ। अनि हामी तिनैजनाको एउटै प्लेट भएको भएर मैले चाहिँ यहाँ नाम लेखेको थिएँ, त्यही देखाउँदैछु। भाँडा पनि माझेर भ्याइयो। अब चाहिँ यो जुत्ता सफा गर्ने चाहिँ मैले अस्ति नै ल्याएको थिएँ दाइसोबाट, अहिलेसम्म युज गरेको थिइनँ। I don't know कस्तो हुन्छ भनेर आज चाहिँ ट्राई गर्नु पऱ्यो भनेर यो जुत्तामा दाग जान्छ कि भनेर कोसिस गरेको, तर गएन। आज चाहिँ मैले बेडसिटहरू पनि पुरै चेन्ज गर्न लागेको। अनि म यहाँ गीत सुन्दै आफ्नै पारामा बेडसिटहरू चेन्ज गर्दैछु। आज चाहिँ मैले यो बेडसिट ओछ्याउन लागेको। यो चाहिँ मेरो नेपालकै पुरानो बेडसिट हो। अस्ति सामान मगाउँदाखेरि यो पनि आइपुगेको थियो, सो मैले चाहिँ बिछाइदिइहालेँ। मेरो दराजको नि हालत अलि भद्रगोल छ, यसलाई पनि म मिलाउँछु। अनि त्यसपछि यहाँ जुत्ता अस्ति यति धेरै पठाएको थियो नि त नेपालबाट, तर त्यो सबै पुरानै जुत्ताहरू हो। अनि क्लिन गर्नु पऱ्यो भनेर त्यो अघिको त्यो वाइप्स थियो नि जुत्ताको, त्यसले गरेको त क्या टल्क्यो यार। फाइनली मेरो रुम सफा भयो। अब भने अघि म्यारिनेट गरेर राखेको माछा पकाउनु पर्ने हुन्छ। मैले चाहिँ मजाले तारेँ अनि एकछिन मोबाइल चलाएको त डढेछ अलिकति माछा त। अनि त्यसपछि फेरि त्यसलाई चाहिँ साइडमा राखेर अरू माछाहरूमा चाहिँ ग्रेभी हालेँ। अनि त्यसपछि फेरि सरसफाइतिर लागेँ। किचन सरसफाइ गरिसकेपछि चाहिँ लुगालाई मेसिनमा हालिदिएर घुमाइदिएँ। सो आजको लागि यति नै। See next video, till then bye.